दर्शकवृन्द नमस्कार। स्वर्णिम वाग्लेको दुई तिहाईको सरकारलाई कडा प्रहार, भन्छन् भ्रष्टाचारको फाइल जोगाउनका लागि ठुला दुई दल मिलेर सरकार बनाइन्छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा प्रहरीले चलायो गोली, लागु औषध कारोबारी पक्राउ। यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता आफ्नो भाषण नसुने हिँडेपछि प्रचण्डलाई पत्रकार मार्फत झलनाथको 3 बुँदे खबरदारी आखिर के हो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। भावनाले मात्रै कम्युनिस्टहरूको एकता हुनै सक्दैन, झलनाथ खनालको भनाई। प्रचण्डको राजनीतिक ब्रान्ड भ्यालु राम्रो छ, वर्षमान पुनको भनाई। नेपालमा अहिलेको मुख्य दुश्मन राजतन्त्र होइन, आखिर कसले भन्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। भावुक हुँदै निर्मलाकी आमा भन्छन्, जति भोगे त्यो मलाई मात्रै थाहा छ। दर्शकवृन्द, ओलीले चारवटै श्रीमती र सहकारी ठगी थिए, आखिर कसलाई भने कसले भन्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। ललितपुरमा श्रीमानले गरे श्रीमतीको हत्या। साउनभित्रै ड्राइभिङ लाइसेन्स छापेर वितरण गर्छौँ, मन्त्री महर्जनको भनाई। ओलीले नै मदन भण्डारीका चारवटै श्रीमती थिए भनिदिएपछि एमाले सङ्कटमा छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। दर्शकवृन्द, विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनर्गमन एमालेको लागि अस्वीकार र प्रचण्डको दाबी राम्रो कामबाट डराएर षड्यन्त्र गरेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राजसभा उपसभापति वाग्लेले भ्रष्टहरूको फाइल जोगाउन ठुला दल मिलेर सरकार बनाएको बताएका छन्। उनले सरकारले रवि लामिछानेलाई थुन्न ठुलो काम ठानेको र छिट्टै त्यसको नतिजा भोग्ने चेतावनी समेत दिएका छन्। वाग्लेले वर्तमान सरकार बनाउन संविधान संशोधन बहाना मात्र बनाएको समेत आरोप लगाएका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टहरूको फाइल जोगाउनका लागि ठुला दल मिलेर सरकार बनाउने प्रयोग नेपालमा हुने गरेको बताएका छन्। शनिबार काठमाडौँ राजसभा रामेछाप उमाकुण्ड काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै वाग्लेले ठुला क्रान्तिपछि देशलाई स्थिर बनाउन ठुला दल मिलेर सरकार बनाउने प्रयोग अहिले दुई चार भ्रष्टहरूको फाइल जोगाउन नेपालमा समेत त्यस्तो दुर्लभ प्रयोग भएको बताएका छन्। उनले वर्तमान सरकार बनाउन संविधान संशोधनलाई बहाना मात्रै बनाएर सफेद झुट बोलेको जिकिर समेत गरेका छन्। समृद्धि र सुशासन नारा दिएको सरकारका मन्त्रीहरू नै भ्रष्टमा डुब्नु लज्जास्पद अवस्था भएको उनको भनाइ छ। वाग्लेले वर्तमान सरकारले रवि लामिछाने थुन्ने नै ठुलो काम ठानेको भन्दै अब छिट्टै ठुला दलले त्यसको नतिजा भोग्ने चेतावनी दिएका छन्। यस्तै दर्शकवृन्द, उनले 28 लाख नेपालीले रवि लामिछानेको प्रस्तावमा हस्ताक्षर गरेको पनि जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्रीको गृह जिल्लामा प्रहरीले गोली चलाएको छ। प्रहरीले लागु औषध कारोबारी पक्राउ गर्ने क्रममा झापामा गोली चलाएको हो। काठमाडौँबाट खटेको लागु औषध ब्युरो र जिल्ला प्रहरी कार्यालय झापाको टोलीले गोली चलाएको हो। दर्शकवृन्द, लागु औषध कारोबारी पक्राउ गर्ने क्रममा झापामा प्रहरीले गोली चलाएको छ। काठमाडौँबाट खटेको लागु औषध ब्युरो र जिल्ला प्रहरी कार्यालय झापाको टोलीले कारोबारी पक्राउ गर्ने क्रममा गोली शनिबार दिउँसो चलाएको हो। ब्युरोका एसएसबी कृष्ण कोइरालाले गोली चलाएर आरोपीलाई पक्राउ गरिएको पुष्टि गरेका छन्। उनका अनुसार भद्रपुर कारोबारीलाई नियन्त्रणमा लिन क्रममा भाग्न खोजेपछि प्रहरीले गोली चलाएको हो। सो क्रममा आरोपी मोहम्मद इस्लामको खुट्टामा गोली लागेको छ। 2 राउन्ड गोली चलेको उनको खुट्टामा गोली लागेको हो। उनको साथबाट करिब 120 ग्राम खैरो हेरोइन बरामद भएको छ भने घाइते भारतीय नागरिक मोहम्मदलाई प्रादेशिक अस्पताल भद्रपुरमा उपचारका लागि लगिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एसका सम्मानित नेता झलनाथ खनालले नेपालको राष्ट्रिय हित विपरीत सरकारले 3वटा सन्धि सम्झौता गर्न लागेको भन्दै विपक्षी दलका नेता प्रचण्डको ध्यान आकर्षण गराएका छन्। पुष्पलाल स्मृति दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री खनालले नेपाल र भारतबीच हुन लागेको भनिएको सुपुर्दगी सन्धि, कोशी उच्च बाँध र नागरिकता विधेयकबारे प्रचण्ड ध्यान आकर्षण गराएका छन्। खनालभन्दा अगाडि बोलेर प्रचण्ड हिँडेकाले उनले पत्रकार मार्फत 3 कुरा सम्झाउँछु भन्दै आफ्नो भाषण अघि बढाएका थिए। उनले नेपालको राष्ट्रिय सङ्कटमा परेको परम्परागत दाबीलाई दोहोऱ्याएका छन्। खनालले भने भारत चीनसँग सन्तुलन मिलाएर सुपुर्दगी सन्धि गर्न नसके त्यसले नेपालको राष्ट्रियतामाथि अर्को हमला हुने बताएका छन्। त्यसका लागि नेपालका सबै देशभक्तहरू सचेत हुन जरुरी रहेको भन्दै खनालले विपक्षी नेता भएकाले प्रचण्डको सतर्कताको लागि आह्वान गरेका छन्। त्यस्तै खनालले दोस्रो बुँदामा सरकारले भारतसँग कोशी उच्च बाँधको सम्झौता गर्न लागेको भन्दै यसबारे नेपाली जनता र राजनीतिक दलहरूले थाहा पाउनुपर्ने बताएका छन्। विगतमा राणाकालीन शारद ब्यारेजदेखि गण्डक कोशी र टनकपुर नेपाल ठगिएकाले ठूलो उच्च बाँधको बारेमा सचेत हुन प्रचण्डले आग्रह गरेका छन्। खनालले तेस्रो खबरदारी भने नागरिक विधेयकको रहेछ। उनले नागरिकता विधेयकमा बाबुको नाम नभए पनि हुने गरी प्रावधान राखिएको बताए। खनालले आमाको नामबाट नागरिकता दिने गरी कानुन ल्याउनुको उद्देश्य उत्तरतिरबाट नेपालमा प्रवेश गरेर लामो समय बसोबास गरिरहेका 40,000 व्यक्तिले नागरिक दिनु रहेको दावी गरेका छन्। खनालले भनेका छन्, उत्तरबाट आएकाहरू तिब्बती शरणार्थी हुन् तर यसबारे भने उनले प्रश्न नपारी आफ्नो करिब आधा घण्टाको भाषण टुङ्गाएका छन्। दर्शकवृन्द, यता नेकपा माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुन अनन्तले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको ब्रान्ड भएको बताएका छन्। पार्टी सम्बन्ध अखिल क्रान्तिकारी शनिबार राजधानीमा गरेको कार्यक्रममा पुनले प्रचण्डले आफूलाई रूपान्तरण गर्न भने जरुरी रहेको बताएका छन्। प्रचण्ड नेतृत्व जन्मिँदै शान्ति प्रक्रिया र संविधान निर्माण भएको र समाजवादको आधार बचाउन अझै केही समय उनले नेतृत्व आवश्यक रहेको उनको भनाइरहेको छ। हामी अध्यक्ष प्रचण्ड नेतृत्वमा ऐक्यबद्धता र गोलबन्द छौँ। कमरेड प्रचण्ड परिवर्तनको राजनीतिक ब्रान्ड हो। हामीले उहाँले ब्रान्डका रूपमा स्थापित गरेका छौँ। उहाँको ब्रान्ड भ्यालु राम्रो छ। यद्यपि अध्यक्ष प्रचण्ड पनि आफूलाई रूपान्तरण प्रयत्न गर्ने भने गर्नुपर्ने पुनले बताएका छन्। पुनले पटक पटक मन्त्री सांसद भएका र दशक अघिदेखि पार्टीको महत्त्वपूर्ण भूमिकामा रहेका नेताहरूले बिग्रिएको जति दोष प्रचण्डको थाप्लोमा हालेर उम्किन नपाउने स्पष्ट पारेका छन्। दर्शकवृन्द, कमरेड प्रचण्ड पनि आफूले रूपान्तरण प्रयत्न गर्नुपर्छ, उहाँले त्यो गर्नैपर्छ। साथै हामी दोस्रो तेस्रो तहका नेताहरू छौँ। अध्यक्षको टाउकोमा सबै हाले र हामी उम्किन पाउँदैनौँ। पुनले भने हामी पनि कोही अर्थमन्त्री, कोही गृहमन्त्री, कोही ऊर्जा मन्त्री, कोही विभिन्न खालका मन्त्री भएका छौँ। मन्त्री हुँदा या सांसद हुँदा पार्टीको उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव विभिन्न जिम्मेवारीमा छौँ। पार्टीलाई राम्रो बनाउने हाम्रो पनि दायित्व हुन्छ। हामीले सरकार र संसदमा हुँदा के राम्रा नराम्रा गऱ्यौँ, गर्नुहुने र नहुने गऱ्यौँ, हामीले आफूतिर पनि फर्कन तयार हुनुपर्छ। समीक्षा गरेर आन्दोलनलाई अगाडि बढाउन हामी तयार पनि छौँ, उनको भनाइरहेको छ। यस्तै कमजोरी भएका ठाउँमा आत्मआलोचना गरेर आफूले सच्याउनु पर्ने भन्दै पुनले सापेक्षित रूपमा नेपालमा अन्य दलको तुलनामा माओवादी केन्द्रका अध्यक्ष र नेताहरू अरूभन्दा असल र मुलुकको हितप्रति इमान्दार रहेको दावी समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले नेपालको मुख्य दुश्मन राजतन्त्र नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले उठ्न जमर्को गरे पनि नेपालमा राजतन्त्र मुख्य दुश्मन नभएको बताएका छन्। उनले नेपालमा अहिले दलाल पुँजीपतिहरू बिचौलियाहरूले नेपाल राज्यलाई विध्वंस बनाइरहेको बताएका छन्। नेपालको अर्थतन्त्र, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएको उनको भनाइरहेको छ। उनले भने नेपालमा अहिले दलाल पुँजीपतिहरू बिचौलियाहरू केही थोरैले नेपाल राज्यलाई विध्वंस पार्दैछन्। नेपालको अर्थतन्त्रले, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएका छन्। आजको विकास र समृद्धिको यात्रामा नोकरशाही पुँजीवादी नै मुख्य बाधक भएको उनले बताएका छन्। आजभोलि साँच्चै दयनीय स्थिति छ। हामीलाई विधायकीतिर हेर्दा लाजमर्दो स्थिति छ। सङ्घीय निजामती विधेयक के भयो छेडखानी, सबै सांसदहरू अपमानित हुने गरी चलखेल र छेडखानी कसले गर्यो? अदालत ब्युरोक्रेसी भ्रष्टाचार सर्वत्र छ। यसका विरुद्ध हामी लड्नुपर्छ। अहिले सामान्य निरङ्कुश राजतन्त्र मुख्य दुश्मन छैन। नेपालमा उठ्ने जमर्को गरे पनि त्यो उठ्नेवाला पनि नभएको उनको दाबी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 7 वर्ष अघि बलात्कारपछि हत्या गरेकी छोरी निर्मला पन्तको न्यायको लागि आमा दुर्गादेवी अझै सङ्घर्षरत छिन्। दुर्गादेवी पन्तले छोरीको हत्यारा पत्ता लगाउन सरकारले चासो नदेखाएको गुनासो गर्दै न्यायको आशा मरिसकेको बताएकी छिन्। दुर्गादेवीको जीवन निर्मला घटना र व्यक्तिगत सङ्घर्षले भरिएको छ, तर उनले न्यायको लागि अन्तिम आशा राखेकी छन्। 42 वर्षीय दुर्गादेवी पन्तको जीवनमा 7 वर्षदेखि अँध्यारो रातले डेरा जमाएको छ, जसको जीवन यतिका वर्षमा न्यायको बिहानी आएको छैन। दुर्गादेवीको छोरी निर्मला पन्त 7 वर्षअघि 13 वर्षको उमेरमा बलात्कारपछि हत्या भएको थियो। दर्शकवृन्द, 2075 साउन 10 गते भीमदत्त नगरपालिका 8 वार्ड नम्बर 2 उल्टा खामकी निर्मलाको बलात्कारपछि हत्या गरिएको अवस्थामा घर नजिक उखुबारीमा शव भेटिएको थियो। 7 वर्षको अवधिमा देशभर पटक पटक सरकारहरू बने, तर आश्वासन बाहेक कुनै पनि सरकारले निर्मलाको हत्यारा पत्ता लगाउन सकेन। अब त दुर्गादेवीको मनमा रहेको न्यानको झिनो आशा पनि निभ्न लागेको छ। अब कस्तो महसुस हुनु र आशा नभएको आशा मरेको जस्तो भएको छ। अब त अपराधी पत्ता लाग्दैन जस्तो लाग्छ मलाई। दुर्गादेवीले थकित आवाजमा आफ्नो मनभित्र पीडा रातो पार्टीलाई सुनाएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले वैचारिक, राजनीतिक र नेतृत्व सङ्कट गहिरिँदै गएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँ आयोजित एक कार्यक्रममा उनले काङ्ग्रेस र एमाले दुवै दलमा नयाँ वैचारिक नेतृत्व खडिरहेको पनि बताएका छन्। प्रचण्ड अनुसार एमालेभित्र खास गरी जनताको बहुदलीय जनवाद जबजको उत्तराधिकारीबारे विवाद उत्पन्न भएको बताएका छन्। जबजको प्रवर्तकको उत्तराधिकारीको भन्नेमा गम्भीर दुविधा देखिन्छ उनको भनाइरहेको छ। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आफूलाई जबजको सच्चा उत्तराधिकारी ठहराउँदै अगाडि आउनुले एमालेभित्र सङ्कट झन् गहिरिएको दावी गरेका छन्। त्यस्तै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारीमाथि व्यक्तिगत लाञ्छनाहरू लगाइएको भन्दै आक्रोश व्यक्त गरेका छन्। भण्डारीको 74औँ जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा ओलीले चारवटी श्रीमती र सहकारी ठगी जस्ता आरोपहरू झुट भएको दावी गर्दै ती आरोप कुनै प्रमाण नभएको बताएका छन्। उनले जनताको बहुदलीय जनवाद जबजको श्रेय केवल मदन भण्डारीले मात्र दिन मिल्दैन भने। उनका अनुसार जब चौथो महाधिवेशन नै प्रस्तुत भइसकेको थियो र पाँचौँ महाधिवेशन भण्डारीले त्यसलाई महासचिवको हैसियतमा अगाडि सारेकी थिइन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ललितपुरमा हत्या आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने ललितपुर महानगरपालिका 27 सुनाकोठीका 30 वर्षीय मदन बहादुर स्याङतान रहेका छन्। आफ्नी श्रीमती 20 वर्षीय डोल्मा वाइबाको हत्या गरेको उनीमाथि आरोप छ। शनिबार साउन 10 बिहान मदनलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। विवादको क्रममा मदनले चक्कु प्रहार गरी डोल्माको हत्या गरेको भन्ने सूचनापछि प्रहरी टोली खटिएको थियो। घटनाबारे थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जनले यही साउनभित्र सवारी चालक अनुमति पत्र लाइसेन्स छापेर वितरण थाल्ने बताएका छन्। शनिबार बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालय परिसरमा न्युज एजेन्सी नेपालसँग उनले हालै सुरु गरेको ई ड्राइभिङ लाइसेन्स EDL प्रणालीले सकारात्मक प्रभाव पार्न थालेको बताएका छन्। गएको वैशाख 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बागमती EDL प्रणाली तथा अनलाइन बिल बुक सेवा नागरिक एप मार्फत सार्वजनिक गरिएको थियो। उक्त सेवा सुरु भएको 3 महिनामा धेरै सेवाग्राहीले लाभ लिएको मन्त्री महर्जनको भनाइरहेको छ। उनले नागरिकले आफ्नो सवारी साधन सम्बन्धी विवरण अनलाइन मार्फत भरेर यातायात कार्यालयमा भेरिफिकेसन गराउन सक्ने बताए। त्यसपछि पटक पटक कार्यालय धाउनु नपर्ने व्यवस्था गरिएको उनले जानकारी दिएका छन्। यस्तै दर्शकवृन्द, साउनभित्रै हामीले लाइसेन्स प्रिन्ट गरेर वितरण सुरु गर्छौँ। यसबाट सेवाग्राहीलाई सिधै फाइदा पुग्नेछ। उनले भने जनताले पटक पटक यातायात कार्यालय जानुपर्ने बाध्यता हट्ने र बिचौलिया संस्कृतिको अन्त्य गर्ने हाम्रो मुख्य उद्देश्य भएको उनले बताएका छन्। दर्शकवृन्द, यो डिजिटल सेवा क्रमशः अरू प्रदेशमा पनि विस्तार हुने मन्त्री महर्जनले बताएका छन्। साथै प्रदेशले लाइसेन्स छाप्ने तयारी गरिरहेका छन्। त्यसको सुरुवात बागमतीले गर्न लागेको उनले उल्लेख गर्दै न्युज एजेन्सी नेपाललाई बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिक पुनरागमन एमालेका लागि अस्वीकार्य भएको बताएका छन्। आज नेपाल प्रेस सोसाइटीले भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा उहाँले भण्डारीले एमाले पार्टी सदस्यता र राजनीतिक पुनः सक्रियता एमालेका लागि गौण विषय भएको बताउनु भएको छ। एमालेको केन्द्रीय कमिटी बैठक 70 वर्ष उमेर सीमा, कार्यकारी पदमा 2 कार्यकालको सीमा र पूर्व राष्ट्रपतिको सक्रियता निषेध सम्बन्धमा विधिवत र घनीभूत छलफलपछि निर्णय गरेको उनले बताएका छन्। केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले कसैलाई बोल्न नदिएको भन्ने आरोप निराधार रहेको बताउँदै प्रचार विभाग प्रमुख गौतमले बैठक सर्वसहमतिको वातावरणमा निर्णय गरी सम्पन्न भएको पनि खुलस्त पारेका छन्। यस्तै दर्शकवृन्द, कार्यक्रममा सभापति एवं नेपाल प्रेस सोसाइटीका अध्यक्ष उपेन्द्र केसीले पूर्व राष्ट्रपति भण्डारीको पुनरागमनले राजनीतिमा तरङ्ग ल्याएको पनि बताएका छन्।